आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसिएन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। दिन पनि घमाइलो छ अनि घाम पनि धेरै लागिरहेको छ। पहाडकी रानी दार्जिलिङ प्रतिभा, सङ्गीत, साहित्य साथै सुन्दरताकी खानी अनि यहाँको यो सौन्दर्यीकरण देखेर देश विदेशबाट थुप्रै थुप्रै पर्यटकहरू घुम्ने आउने गर्छन्, तपाईँलाई थाहा छ। यतिखेर हामी हिमाली च्यानलको युनिट जी बिल्डिङको यो टप फ्लोरमा हामी चढेका छौँ र तपाईँलाई यो दार्जिलिङ बजारको यो दृश्य पनि हामी देखाइरहेका छौँ। दर्शकवृन्द, पहाडकी रानी दार्जिलिङमा आज थुप्रै सङ्घ संस्थाहरू छन् जसले आफआफ्नो क्षेत्रबाट थुप्रै थुप्रो कार्यहरू गरेको कुरो पनि तपाईँहरूलाई थाहा छ। यहाँ थुप्रै एनजिओहरू छ, थुप्रै समाजहरू छन् अनि समाजहरूको कुरा गर्न पर्दाखेरि आजभन्दा विगत 100 वर्ष अगाडि नै 1924 सालमा स्थापना भएको श्री विश्वकर्मा समाज दार्जिलिङले आफ्नो स्थापनाकालको 100 वर्ष शतवार्षिकी पुरा गरिसकेको छ दर्शकवृन्द। र म डिसिसिएन हिमाली च्यानलको तर्फबाट श्री विश्वकर्मा समाजका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। विगत ब्रिटिशकालीन युगमा भारत स्वाधीनता हुन अघि नै 1924 सालमा त्यस्ताका अग्रजहरूले, त्यस्ताका पुर्खाहरूले एउटा समाज निर्माण गर्ने कार्य गरेका थिए र हामीलाई एउटा के खुसी लाग्छ भनेदेखिलाई त्यस्ताका पुर्खाहरू पनि धेरै सचेत थिए। आउने भावी पिँढीको निमित्त हामीले समाज निर्माण गर्नुपर्छ, हामी एकत्र हुनुपर्छ भनेर त्यस्तादेखि नै हाम्रो पुर्खाहरूको यो ठुलो सोच थियो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हामीले पाएका थियौँ। अनि यो पहाडकी रानी दार्जिलिङमा आज 100 वर्षको खुड्किलो पार गरिसकेको श्री विश्वकर्मा समाजले आगामी 20 अक्टोबर 2024 को दिन गोर्खा रङ्गमञ्च भवन उर्फ भानु भवनमा एउटा भव्य कार्यक्रमको आयोजना गरिरहनु भएको छ हर्ष अनि उल्लासको साथमा। अनि दर्शकवृन्द, यो कार्यक्रमलाई विशेष गरी प्रचार प्रसारको निमित्त डिसिसिएन हिमाली च्यानललाई उहाँहरूले दायित्व दिनुभएको छ। भन्नुको अर्थात् हिमाली च्यानललाई उहाँहरूले मन पराउनु भएर हाम्रो कार्यक्रमलाई सधैँ उहाँहरूले हेर्नुहुन्छ, त्यस बापत आज उहाँहरूले हिमाली च्यानललाई एउटा मिडिया पार्टनरको सिरोभार हामीलाई दिइसक्नु भएको छ। श्री विश्वकर्मा समाजले डिसिसिएन हिमाली च्यानललाई मिडिया पार्टनरको आग्रह गर्नुभएको छ र यहाँहरूको आग्रहलाई हाम्रो म्यानेजिङ डाइरेक्टर जफर अकिलज्यूले पनि स्वीकार्यो बापत हामी आगामी 20 तारिकको कार्यक्रमको एउटा मिडिया पार्टनरको रूपमा हामी अघि आइसकेका छौँ दर्शकवृन्द। र आज हिमाली च्यानलको युनिटलाई उहाँहरूले उहाँहरूकै समाज जो चान्दबारीमा अवस्थित छ, 1924 सालमा स्थापना भएको यस समाजमा उहाँहरूको आज एउटा सानो के भलाकुसारी एउटा मिटिङ चलिरहेको छ। यो मिटिङमा पनि हामीलाई आइदिने आग्रह गर्नुभएको छ दर्शकवृन्द। र आउनुहोस्, अब हामी हिमाली च्यानलको पक्षमा म अनिल लगायत हाम्रा चिफ म्यानेजिङ डिरेक्टर जफर अकिल, हाम्रो क्यामराम्यान अमृत शाहशङ्कर, अब हामी चान्दबारीमा अवस्थित भएको श्री विश्वकर्मा समाजमा हामी गइरहेका छौँ दर्शकवृन्द। र हामी उहाँहरूसँग बुझ्नेछौँ कि आगामी यो 20 तारिकको कार्यक्रमको निमित्त उहाँहरूको के कस्तो अहिले कार्यहरू चलिरहेको छ, उहाँहरू कतिको प्रिपेरेसनमा हुनुहुन्छ अनि हामीलाई पनि निम्ताउनु भएको छ। र अब हामी सोझै चान्दबारीतर्फ लागिरहेका छौँ।
अब हाम्रो यहाँ विभव त अब कल्चर सेक्रेटरी हुनुहुन्छ। तपाईँले यो अब कार्यक्रमको लागि पूजाको लागि पनि त्यसको लागि के के गर्नु भएको छ लु?
विशेष नि होइन दाजु नि, त्यो मादलेहरू चाहिँ के भयो अस्ति कुरा हुँदै थियो इन्डिभिजुअली।
विशेष क्या मेन चाहिँ यस्तो भएको छ कि मादले त त्यसै पनि हाम्रो त निस्किहाल्छ र यो 100 वर्षको जुन चाहिँ हामी प्रोग्रामहरू गर्दैछौँ है, एउटा मेरो थिङ्किङ चाहिँ विचार चाहिँ के छ भन्दाखेरि चाहिँ 100वटै मादल चाहिँ बजाएर एउटा डेमोन्स्ट्रेसन गरेर चाहिँ निकाल्ने चाहिँ सोचेको छु।
आम्मा दामी हुन्छ नि त्यो त।
त्यो त ठिकै छ कि हामीले हेर्नुहोस् है, अब फर्स्ट कुरो चाहिँ अब यहाँ के मिस खाँदैछौँ भन्दाखेरि हामीले गर्ने काम भित्रभित्र गरिरहेछौँ है, भित्रभित्र सबैले आफ्नो आफ्नो काम गरिरहेछ, आफ्नो आफ्नो जिम्मेवारी निभाइरहेछ।
अँ
तर हामीले पब्लिकमा ल्याउनुको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ है। र आजसम्म हाम्रो कुनै अब एउटा 100 वर्षको कार्यक्रम हुँदैछ भनेर चाहिँ हामीले मिडियामा चाहिँ हामीले ल्याउनु पर्ने जस्तो एउटा उयो छ है।
मिडिया पार्टनरसिप बनाउनु जरुरी छ।
र मिडिया पार्टनरको लागि चाहिँ हाम्रो हिमाली च्यानलको
अहिले जमानै त्यस्तो छ प्रचार प्रसार गर्ने है।
हो नि, प्रचार प्रसार त हुनुपर्छ नि, एडभर्टाइज हुनु पऱ्यो।
विशेष चाहिँ आजको यो हामी जुन चाहिँ एउटा सल्लाह भनौँ न है, यो हामी एउटा क्याजुअल सल्लाह गर्दैछौँ नि, यसमा चाहिँ मैले हाम्रो हिमाली च्यानलको भाइ अनिललाई पनि बोलाएको थिएँ है, सायद भाइ आउनु हुँदै होला।
अँ
र अर्को कुरो चाहिँ मेरो एउटा हिमाली च्यानलको डाइरेक्टर श्री जाफरज्यूसँग चाहिँ सायद यो 2-3 हप्ता अगाडि उहाँसँग म घरमै गएर उहाँसँग बातचित पनि भएको छ र उहाँले एकदम पोजिटिभली हामीलाई मिडिया पार्टनर उहाँहरू बस्ने भनेर उहाँले एउटा उयो पनि दिनुभएको छ। र हामीले एउटा विश्वकर्मा समाजको तर्फबाट उहाँलाई पत्र पनि दिएको थियौँ र त्यसमा नै उहाँले एउटा कन्फर्मेसन चाहिँ दिनुभएको छ। र
ए राम्रो
हुनु त हो नि है।
आज तपाईँहरूलाई मैले यो जनाइदिएको र यही विषय लिएर सायद अनिल आइपुग्छ होला भन्ने चाहिँ मलाई लागेको थियो, खै अहिलेसम्म आइपुग्नु भएन, सायद आयो भने हामी कुरा गरौँ न है, त्यहाँदेखिको हामी अरू उयो गर्दै गरौँ है।
त्यही त होइन, आउँछ पनि होला। ठिकै छ। अब हाम्रोपट्टिबाट त तानाबाना त सबै बुन्दैछौँ होइन, भइरहेछ।
त्यस्तो चाहिँ उयो छ।
प्रचार प्रसार एउटा इम्पोर्टेन्ट सब्जेक्ट हो, आउँछ पनि।
र ए आइपुगेछ त अनिल भाइकै कुरा हुँदै थियो हो
अरे भाइको एकदम आयु लामो छ है,
दाजु नमस्कार, नमस्कार।
आयो लामो छ है भाइको।
है।
आयु लामो छ।
गुड मर्निङ, गुड मर्निङ दादा।
आयु त्यत्रो कुरा हुँदै थियो भन्दा।
सर नमस्कार।
र हजुर हजुर,
होइन, आज हाम्रो अलिकति प्रोग्राम थियो कि दादा, त्यसले गर्दा भ्याएन।
पहाडभरि फिजाउने, हाल खबर देखाउने, धुन सबै सुनाउने, मनोरञ्जन गराउने। हिमाली च्यानल, हिमाली च्यानल, हिमाली।
अरविन्द, एज अ तपाईँ जेनरल सेक्रेटरी अफ विश्वकर्मा समाज अघि उहाँहरूको अलिकति इन्ट्रोडक्सन दिनुहोस् न दादा।
र हाम्रो विश्वकर्मा समाज दार्जिलिङको हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ श्री मुकुन्दराज बराइली, र त्यसरी नै हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ उपाध्यक्ष, र उहाँ चाहिँ हाम्रो दिलीप दनालज्यू हुनुहुन्छ। र त्यसरी नै हाम्रो यहाँ कल्चरल चिफ हाम्रो श्री बिरमान सिंहज्यू हुनुहुन्छ। र हामी जुन चाहिँ यो आज सरसल्लाह गर्दैछौँ है, यो सरसल्लाह चाहिँ अब
भाइ स्वयं चाहिँ।
ए, हाम्रो जेनरल सेक्रेटरी, ओके, जेनरल सेक्रेटरी हुन्छ।
ए म स्वयं चाहिँ यो समाजको जेनरल सेक्रेटरी है।
र हामी विशेष देश हिमाली च्यानलको तर्फबाट है तपाईँहरूलाई यहाँ आउने शतवार्षिकीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अरविन्द, जति सक्दो मलाई थाहा छ है, अहिले तपाईँ समाजको एउटा मेन जेनरल सेक्रेटरी हुनुहुन्छ। तपाईँ यहाँ युथदेखि नै तपाईँको इन्भल्भमेन्ट थियो है दादा, अनि तपाईँ आउँदाखेरि यो समाज कस्तो थियो है दादा, त्यो युथदेखि तपाईँले कस्तो अनुभवहरू बटुल्नु भयो अलिकति सुनौ दादा।
हजुर, अब यो समाजमा म आउँदाखेरि चाहिँ मैले 1994मा म जब ग्रेजुएसनको इक्जाम दिएँ है, इक्जाम दिइसके पश्चात चाहिँ त्यहाँदेखिको 95मा हुनुपर्छ म यो समाजमा इन भएको है। र 95मा मलाई यहाँनिर ल्याउने चाहिँ मेरो मामा हुनुहुन्थ्यो रोशन लकान्द्रेज्यू, र उहाँले चाहिँ एउटा यहाँ युथ गठन गर्नुभएको रहेछ। विश्वकर्मा समाजमा एउटा युथ भनेर युथ विङ अलग्गै गठन गर्नुभएको रहेछ। र त्यति बेला उहाँले यसरी धेरैलाई टिप्यो, हामी जस्तो युथहरूलाई धेरैलाई टिप्यो। वान अफ देम हाम्रो अनिल भाइ पनि हुनुहुन्थ्यो है।
हजुर हजुर, मलाई टिप्ने चाहिँ तपाईँ हुनुहुन्छ।
अन्त त्यति बेला हामीले अब एकअर्कामा हामी जान पहिचान भयो, चिन्यौँ, त्यति बेला आयो।
हजुर
र त्यति बेलाको सिटिङ जेनरल सेक्रेटरी चाहिँ हाम्रो यहाँ दिलीप दनाल सर हुनुहुन्थ्यो, उहाँ चाहिँ सिटिङ, र उहाँले नै उहाँको इनिसिएटिभमै सायद युथ मलाई लाग्छ त्यति बेला गठन हुन सकेको थियो। किन भन्दाखेरि उहाँले चाहिँ त्यति बेला यहाँनिर हाम्रो स्टुडेन्ट जो नानीहरू जो माध्यमिक कम्प्लिट गरेको, एचएस कम्प्लिट गरेको, इभन कतिजना त ग्रेजुएसन कम्प्लिट गरेकोहरू पनि थियो, उहाँहरूलाई चाहिँ उहाँले त्यति बेला चाहिँ सर्ट एन्ड क्लास गराउनुहुन्थ्यो यहाँनिर।
ओके,
र सर्ट एन्ड क्लास गराउँदाखेरि चाहिँ त्यो चाहिँ स्याटरडे सन्डे नि सर, स्याटरडे सन्डे हुन्थ्यो।
हजुर।
र उहाँले स्याटरडे सन्डे चाहिँ उहाँको आफ्नो फ्री अफ कस्ट, उनीहरूलाई कुनै पैसा पनि लिनुहुन्थेन, तर उहाँको 2 दिन अफिसको छुट्टीलाई उहाँले समाजलाई दिनुहुन्थ्यो। र उहाँले त्यो क्लास गराउँदाखेरि चाहिँ धेरै यहाँनिर युथहरू चाहिँ त्यति बेला जोडिएको हो। धेरै जस्तो युथहरू हाम्रो दिपेन्द्र घिमिराज भाइ भयो है, र मेरै स्वयं मिसेस पनि यहीँ सर्ट एन्ड क्लास गर्नु है, मैले यहीँ भेटेको है।
ए भनेपछि भाउजूलाई यहीँ भेट्नु भएको? ए ओके ओके,
र मैले मात्रै होइन, त्यति बेला हामी यहाँ भेट भएर धेरैजनाको आफ्नो घर परिवार बसेको छ समाजबाट।
हजुर,
यो पनि एउटा ठुलो समाजको मलाई उपलब्धि लाग्छ है।
अच्छा, ओके ओके।
र त्यस्तै प्रकारले उहाँले जुन चाहिँ एउटा एकाग्रता उहाँको है, अब जुन चाहिँ लगनशील प्रकारले उहाँले गर्नुभयो र धेरैजनाले सायद नोकरी पनि पायो है, उहाँको स्टुडेन्टहरूले गभर्मेन्ट जब पनि पायो।
त्यो सर्ट ह्यान्डहरू सिकेर, हजुर,
र उहाँको उपलब्धि चाहिँ त्यति बेला मैले त्यो देखेँ है। र त्यति बेला चाहिँ यो समाज चाहिँ यस्तो थिएन, त्यति बेला चाहिँ यो समाज चाहिँ काठको थियो र काठको एक तल्ले थियो है।
काठको थियो।
र त्यो समाज भवनमा चाहिँ अब हाम्रो पिता पुर्खाले अब त्यो समाज भवन अब जगेरा गरेर राखिदिनु भएको थियो है।
हजुर हजुर।
र त्यो काठको भवनलाई हुँदाखेरि चाहिँ हामी यो समाजमा पस्यौँ।
दादा, तपाईँ त्यति बेला आउँदाखेरि जेनरल सेक्रेटरी सरै भन्नुभयो है, प्रेसिडेन्ट को हुनुहुन्थ्यो त त्यतिखेर?
उहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो श्री कमान सिंह रामु दामुज्यू है।
अच्छा,
र भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यति बेला हाम्रो डाक्टर एमबी बराइली, यहाँ हाम्रो प्रेसिडेन्ट अहिले सिटिङ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको बाबा चाहिँ त्यति बेला यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र हामी सबैले उहाँलाई अब डाक्टर बाउ भनेर नै चिनिन्थ्यो है।
हजुर हजुर।
र उहाँहरू हुनुहुन्थ्यो त्यति बेला।
भनेपछि आफ्टर ग्रेजुएसन चाहिँ तपाईँको समाजमा सुरुवात भयो होइन, इन्भल्भमेन्ट।
समाजमा इन्भल्भमेन्ट भयो मेरो।
विश्वकर्मा समाज 1924देखि लिएर 2024मा एउटा शतवार्षिकीको क्षणमा उभिसकेको छ अब।
हजुर,
अनि यो समाजको चाहिँ वर्तमान चाहिँ तपाईँ एउटा जेनरल सेक्रेटरी कस्तो फिल गरिरहनु भएको छ?
जनरल सेक्रेटरी। हजुर, अब मलाई चाहिँ कस्तो लागेको छ भने म चाहिँ आफैले आफैलाई भाग्यमानी ठानेको छु एक नम्बर चाहिँ। किन भन्दाखेरि अब 100 वर्षको कार्यक्रममा म जेनरल सेक्रेटरीको पदमा हुनु भन्नु नै अब मलाई भार पनि धेरै आइपर्छ, यो मलाई यो कुरो थाहा छ है। जति पनि हामी यहाँ अहिले पोर्टफोलियोमा बसेको छौँ, हामीलाई एकदमै ज्यादा प्रेसर छ। तर पनि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यो टिम जुन चाहिँ छ हाम्रो आजको कमिटीको टिम जो छ, त्यो टिमहरूमा चाहिँ सबैकोमा नै एउटा कस्तो छ भने हामी केही राम्रो प्रकारले गर्नुपर्छ भन्ने एउटा जोसमा हामी काम गरिरहेको छौँ। र हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ है, उहाँहरूले पनि हामीलाई एकदमै राम्रो प्रकारले सघाइदिनु हुँदैछ है। किनभने कुनै पनि कार्यक्रम गर्नुको लागि हामीलाई एउटा फन्ड है, फन्डको जरुरत हुन्छ र त्यो फन्डिङ चाहिँ हामीले 2 महिना अगाडिदेखि नै सुरु गरेका हौँ। र आज जतिजनाको पनि हाम्रो मेम्बरहरूकोमा गयौँ, उहाँहरूले एकदमै सहृदय खुसीसँगले हामीलाई विश्वकर्मा समाजलाई डोनेसन गर्नुभएको छ। र म उहाँहरूको जुन चाहिँ एउटा त्यो एउटा फन्ड हामीले एउटा कलेक्सन गर्दैछौँ, त्यो देख्दाखेरि हाम्रो कार्यक्रम एकदमै सफल हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हरिवेन्द्र thank you, एकदम मिठो कुरा राखिदिनु भयो। अनि दाजु वीरमान दाजु फेरि पनि तपाईँलाई नमस्ते है।
नमस्ते।
एकदम हामीले देख्छौँ फुलपातीमा प्राय नै जति पनि समाजले प्रत्येक वर्ष निकाल्छ त्यसमा शिरोभार तपाईँलाई हुन्छ।
हजुर,
आज तपाईँ एउटा कल्चरल कोअर्डिनेटर हो कि दाजु, अनि तपाईँको अगुवाईमा फुलपाती एकदमै राम्रो भएको हामीले महसुस गरेको छौँ प्रत्येक वर्ष। अब यो झन् एउटा 100 वर्षको कार्यक्रम छ क्या दाजु, त्यो फुलपातीदेखि भिन्नै कार्यक्रम छ। कतिको अभिभार आएको छ दाजु योपालि?
त्यो चाहिँ अब तर जुन चाहिँ मेरो टिम छ त्यो टिमले गर्दा पनि मलाई चाहिँ ठुलो एउटा आँट चाहिँ आएको छ। सबभन्दा चाहिँ अब कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ एउटा अर्थको उयो हुन्छ है, खाँचो पर्छ।
खाँचो पर्छ। हजुर हजुर।
त्यो अर्थ सदस्यकोबाट चाहिँ यति राम्रो आएको छ कि त्यसले गर्दा चाहिँ यो कार्यक्रम गर्नु चाहिँ मलाई चाहिँ ऊर्जा बढेको छ।
अच्छा
त्यसले गर्दा अब चारतिरबाट समेटेर जस्तै 100 वर्ष पुगेको कार्यक्रम हुँदैछ सेन्टेनरी है।
ज्यू,
अब यसमा चाहिँ एउटा गोर्खा जाति, अब हाम्रो विश्वकर्मा जातिले जुन चाहिँ मादलहरू बनाउनुहुन्छ, बजाउनुहुन्छ है, 100वटा मादल चाहिँ हामी बजाएर चाहिँ एउटा रेली निकालेर चाहिँ मेरो एउटा कन्सेप्ट छ, 100जनालाई ल्याउने।
100 जना दाजु एट अ टाइम? अरे बाप्रे, यो त एकदमै राम्रो सोच।
अन्त यो चाहिँ हजुर, यो चाहिँ अब हाम्रो मेम्बर्सहरूलाई पनि एउटा उत्साह हुन्छ उहाँहरूलाई पनि है। अब 100वटा मादल बज्छ अरे, त्यहाँ जानुपर्छ, त्यो प्रोग्राम हेर्नु जानै पर्छ भन्ने चाहिँ उहाँहरू
अच्छा दाजु, के यो सम्भव छ 100वटा मादल?
एकदमै सम्भव छ। तर मलाई चाहिँ अलिकति चाहिँ के लाग्दैछ भने 100वटालाई चाहिँ ल्याउँदाखेरि चाहिँ ट्राफिक व्यवस्थाले चाहिँ अलिकति डिस्टर्ब गर्छ होला।
ए मतलब भनेपछि दार्जिलिङदेखि बाहिरबाट पनि हो कि दाजु?
हजुर, बाहिरबाट ल्याउनु पऱ्यो। हाम्रो सहजातिभित्रकै हामी मान्छे ल्याउँछौँ, जस्तै फोगडी छ, कालिम्पोङ, खरसाङ, मिरिक है, दार्जिलिङमा समेटेको छौँ, बिजनबारीहरूको सबै समेटेर चाहिँ उहाँहरूलाई ल्याएको छौँ।
हजुर,
तिनधारे छ, किनभने पहिला पनि हामीले एउटा कल्चर हेरिटेज गर्दाखेरि पनि त्यसरी समेटेको थियौँ। फेरि एक समय थियो हामीले 15 अगस्तमा हो त्यसरी एउटा विश्वकर्मा समाजबाट पनि एउटा पार्टिसिपेट गर्दाखेरि त्यति बेला पनि हामीले 25-30वटा मादलेलाई चाहिँ हामीले त्यहाँ चाहिँ जम्मा गरेर चाहिँ प्रोग्राम दिएको थियौँ।
एकदमै।
त्यसले गर्दा चाहिँ अब धेरै आइडिया पनि आएको छ, आँट पनि आएको छ। तर यो जुन चाहिँ 100 वर्षको हामीले एउटा उत्सव मनाउँदैछौँ, 100 वर्ष पुग्यो, त्यो फेरि यस्तो राम्रो दिनमा परेछ, घमाइलो दिनमा है, अक्टोबरको दिन, अक्टोबर 20 तारिक।
कहिले पो हुँदैछ दाजु यो? 20 तारिक। हजुर हजुर हजुर।
त्यो चाहिँ तपाईँको दसैँको टिका तुरेर 2 दिन 3 दिन बादमा चाहिँ हाम्रो छ।
अच्छा,
त्यति बेला चाहिँ हामीले चाहिँ किन चाहिँ राख्यौँ भनेर सम्झिँदाखेरि चाहिँ दसैँमा प्रायः मादलेहरूले चाहिँ खरी लगाएको हुन्छ है।
घन्किन्छ। हजुर हजुर हजुर।
एकदम उहाँहरूले पनि अब दसैँमा रमाइलो गर्नुको लागि त्यो तानाहरू कस कास सब रेडी हुन्छ। त्यसले गर्दा चाहिँ त्यही मौका छोपेर चाहिँ हामीले चाहिँ अक्टोबर 20 तारिक हजुर
अच्छा दाजु, यो जस्तो अहिले तपाईँले डुवर्सहरूको पनि कुरा गर्नुभयो, उहाँहरूलाई खबर पुगिसकेको छ दाजु?
उहाँहरूलाई एकदम कन्ट्र्याक्ट हुँदैछ।
अच्छा, कतिको एक्साइटेड छन् उहाँहरू?
उहाँहरू चाहिँ एकदमै राम्रो छ। उहाँहरूकोबाट पनि कतिवटा सुझाउहरू पनि आएको छ। रेली त रेली भइगयो है, रेलीमा पनि हामी नाच्दै हिँड्छौँ, गाउँदै हिँड्छौँ है। तर त्यो भानुभवनमा जब प्रोग्राम हुन्छ त्यसमा पनि उहाँहरूले आफ्नो, हाम्रो पनि आफ्नो छुट्टै एउटा प्रस्तुति दिन्छौँ भन्ने एउटा सुझाव पनि आएको छ, जसमा उहाँहरूकै तर्फबाट सायद बिजनबारीबाट, कालिम्पोङबाट उहाँहरूले आफ्नो आफ्नो प्रस्तुति दिनुहुन्छ।
एकदमै राम्रो। हजुर,
जस्तै हाम्रो दार्जिलिङबाट पनि एउटा प्रस्तुति दिन्छौँ है।
दिने। हजुर
यो चाहिँ फर्स्ट हाफमा चाहिँ हामी सांस्कृतिक प्रोग्रामले नै त्यसलाई ढाकिदिन्छौँ।
दाजु, भनेपछि 100वटा मादल पोसिबल भयो भने त दार्जिलिङमा त एउटा अर्कै इतिहास बनिन्छ यसको त।
अर्को नयाँ नौलो इतिहास हजुर कोर्नु छ,
नौलो सायदै आजसम्म 100वटा मादल त एट अ टाइम बजेको छैन होला।
बजेको छैन यहाँ। तपाईँको कालिम्पोङमा बज्यो, सिक्किममा बज्यो, तर दार्जिलिङमा चाहिँ 100वटा बज्यो, तर त्यसमा चाहिँ अन्य जातिहरू पनि मिलेर चाहिँ 108
100वटै बज्यो दाजु सिक्किम कालिम्पोङमा? आज भनेपछि यो 20 तारिकको कार्यक्रममा चाहिँ स्वजातिकैहरूले बजाउनु 100जना उहाँहरू नै।
स्वजाति नै छ। हजुर, 100 जाति भएन भने 50-60 जना चाहिँ हामी निकाल्छौँ, किनभने हामी 10 जनाको टोलीले पनि फुलपातीमा त अलिकति रमाइलो गरेको थियौँ, भनेपछि 60-70 जनाकोले त झन् राम्रो रमाइलो गर्न सक्छौँ।
हजुर हजुर हजुर,
हामी पनि नाच्छौँ, जनतालाई पनि नचाउँछौँ, मेम्बर्सहरूलाई पनि नचाउँछौँ, सबलाई टुरिस्टहरूलाई पनि नचाइदिने चाहिँ हाम्रो एउटा एम छ।
सोच। हजुर, भन्छ अहिले खटाइ कतिको हुँदैछ दाजु?
खडाइ त अब त्यही हो, अहिले phone to phone, phone to phone गरेर
Phone to phone हुँदा। दाजु अझ त्यो मादल बाहेक अरू केही स्पेसल प्रोग्रामहरू केही छ तपाईँहरूको?
त्यो प्रोग्राम चाहिँ अहिले मैले भने नि फर्स्ट हाफ चाहिँ हामी कल्चरल प्रोग्राम नै गर्छौँ।
गर्नुहुन्छ। हजुर हजुर हजुर,
अब यसमा चाहिँ मेन चाहिँ हामीले चाहिँ के दर्शाइदिन्छौँ भन्दाखेरि मादलमा कति किसिमको तालहरू हुन्छ, त्यो ताललाई चाहिँ हामी त्यहाँनिर दर्शाइदिन्छौँ है।
अच्छा, एकदमै राम्रो, एकदमै। हजुर।
त्यो दर्शाइदिएर चाहिँ अब कुन चाहिँ ताल चाहिँ एकदमै सबले मन पराउँछ र नाचौँ नाचौँ लाग्छ भने चाहिँ त्यो ताल चाहिँ इनमा।
अच्छा दाजुको सानो कुरा काटेँ, मादलको कुरा गर्दा गर्दा मलाई एउटा सानो कुरा याद आयो। विश्वकर्मै स्वजातिको हुनुहुन्छ होइन, उहाँले पद्मश्री पुरस्कार पनि पाइसक्नु भएको छ, काजी सिंह उहाँको लागि, उहाँको पनि केही आउने, उहाँको पनि केही सम्भावनाहरू छ दाजु?
हजुर हजुर, काजी सिंह उहाँलाई हामीले निमन्त्रणा गर्ने अब भर्सक कुरा गरिसकेका छौँ र उहाँको जिउको अस्वस्थ कारणले गर्दाखेरि अब के पनि हुनसक्छ है, अब आउनु पनि सक्नुहुन्छ, तर जति सक्दो हाम्रोबाट रिक्वेस्ट छ उहाँलाई आइदिएर चाहिँ अब हजुर पद्मश्री एवार्ड पाउनुभएको छ है।
हजुर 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 हजुर, राम्रो, किनभने एउटा स्वजातिबाट एउटा पद्मश्री अवार्ड पाउनु भनेको त एकदमै ठुलो कुरो होइन दाजु। एकदम धन्यवाद छ वीरमान दाजु तपाईँको जानकारीको लागि।
हजुर।
अघि सर, सर्वप्रथम तपाईँलाई म धेरै धेरै बधाई दिन्छु। तपाईँले जुन चाहिँ एउटा समाजको हितार्थ काम गर्नुभयो, ग्रिबेन दाले वृत्तान्त बताउनु भएछ, तपाईँ त्यस्ताको एउटा जेनरल सेक्रेटरी हुनुहुन्थ्यो अनि हजुरले आउने भावी पिँढीलाई एउटा सर्ट ह्यान्ड टाइप सिकाएर पनि सायद आज धेरैले नोकरी पनि पाएको छ भन्ने यसको एकदम बधाई छ सर यहाँलाई। अनि सर तपाईँ अब विगतको जेनरल सेक्रेटरी पनि अघि सर, अहिले पनि भाइस प्रेसिडेन्ट। सर यो समाजको स्थापना काल चाहिँ कसरी सुरु भयो है सर? हुन त 100 वर्ष नागिसक्यो समाज, अब 1924, अनि त्यस्ता फाउन्डरहरू को थिए, कसरी चाहिँ यो समाजको निर्माण भयो, त्यो अलिकति हामीलाई जानकारी दिनुहोस् न।
समाजको इतिहास भन्नु अगाडि म यो इतिहास के हो त्यो विषयमा भन्न चाहन्छु।
हजुर
इतिहास विभिन्न विषयमा छ, जस्तै मानव इतिहास एउटा छुट्टै बोकेको हुन्छ, देशको इतिहास एउटा छुट्टै बोकेको हुन्छ, कला, साहित्य अनि सङ्गीतको इतिहास भिन्दै हुन्छ। सोहीपरि सङ्घ संस्था अनि समाजको पनि आफ्नो छुट्टै इतिहास हुन्छ। र यसरी नै भन्नुपर्दाखेरि दार्जिलिङ भेगमा जुन समाजको स्थापना भएको थियो त्यस समयमा औँलामा गर्ने सङ्घ संस्था थियो। तीमध्ये मलाई लाग्छ हाम्रो श्री विश्वकर्मा समाज एक समाज थियो। र यो विश्वकर्मा समाजको स्थापना काल अघिदेखि नै हाम्रा ती पुर्खाहरूले समाजको कर्म गर्दै आएका थिए। र कस्तो प्रकारले कर्म गरिन्थ्यो भन्दाखेरि पहिला पहिला हाम्रो स्वजातिका मानिसहरू बितेर जान्थे। छुवाछुतको कतिपय कारणवश अन्य जातिले ती हाम्रा जातिका मानिसहरूलाई ती बितेका लासहरूलाई उहाँहरूले कुनै प्रकारको सहायता गर्दैन थिए र हाम्रो ती अघिका हाम्रा जिजु बाजे बुजुर्गहरूले ती लासहरू लगेर त्यहाँ अन्तिम संस्करण गरेर आउने गर्थे। र यसो हुँदै उहाँहरूले आफ्नो कार्य गर्दै थिए। र यसै कार्य गर्दाखेरि आउँथे, एकात्रमा उनीहरूले भेला भएर बातचित गर्थे। तर त्यस समय ब्रिटिसकालको क्रूर शासन थियो, कुनै सङ्घ संस्था खोलेर यसरी कर्म गर्नु हुँदैन थियो। उहाँले ब्रिटिस सरकारले एकदमै त्यस समयमा उहाँहरूलाई त्यो मानिसहरूलाई कठोर सजाय दिन्थे। तथापि हाम्रो मानिसहरूले त्यस समयमा आपसमा भेटघाट भएर घर घरमा त्यो मलामी जाँदाखेरि कब्रिस्तानमा बातचितहरू गरेर यसो गर्थे। त्यो भएको थियो सन् 1908 सालमा। यो 1908 सालमा थियो र त्यस समय हाम्रा ती बुजुर्गहरूले खोलेको एउटा संस्था भनौँ र त्यो संस्थाको नाम थियो poor boys fund.
Poor boys fund. यो चाहिँ 1908मा सर?
Poor fund 1908मा थियो त्यो स्थापना भएको। र त्यसरी नै यसरी कर्म गर्दै अघि बढ्दै गयो। र त्यस समयमा अब हाम्रा लिखित रूपमा नआएको हाम्रो संस्था चाहिँ 1924 सालमा चाहिँ लिखित रूपमा स्थापना भएको थियो। र त्यसको अगाडि 1908, 9, 10, 11 त्यो 1924को अगाडि चाहिँ हाम्रो संस्थाको काम कर्महरू चाहिँ हाम्रो ठुलो घर भनेर यहाँ हाम्रो चानबारीमा थियो, ठुलो घर भन्नुहुन्थ्यो। त्यहाँ ठुलो घरमा चाहिँ हाम्रो समाजको पहिलो व्यक्ति हुनुहुन्थ्यो स्वर्गीय छविलाल सिंह गतराजज्यू। र उहाँ चाहिँ त्यस समयमा गोर्खा जातिमा डेपुटेसन माफ गर्नुहोला, डिप्टी अब डिएमको ओहदामा थिए उहाँ, अहिलेको भन्दाखेरि डिएमको ओहदामा थिए। र उहाँको घरमा चाहिँ यसरी हाम्रो स्वजातिहरू भेला हुने गर्थे र आपसमा सरसल्लाह हुन्थ्यो। कुनै प्रकार कुनै बेला नराम्रो अब कुराहरूको पनि त्यहाँ उस छेनाफाना हुन्थ्यो, राम्रो कुरोको पनि सरसल्लाह हुन्थ्यो, यस्तो इत्यादि इत्यादि। अब कतिवटा परेको बेलामा त्यहाँ त्यो घरमा चाहिँ त्यहाँ मिलाउने उस गर्ने कार्य गर्थ्यो। र त्यो अब घर अब ठुलो घरमा गरिन्थ्यो र हाम्रो छविलाल सिंह गतराज्यूको देखरेखमा। र अब त्यो घर सानो भयो, मान्छेहरू बढ्दै गयो, यसरी हुँदै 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 र त्यही सानो पुवर बोइज फन्ड नामक जुन संस्था थियो त्यो संस्था चाहिँ 1924 सालमा आएर श्री विश्वकर्मा समाज नामकरण भएर एउटा सठिक हाम्रो विश्वकर्मा समाजको स्थापना भएको थियो। र हाम्रो श्री विश्वकर्मा समाजको पहिलो अध्यक्ष हुनुहुन्थ्यो यहाँ छविलाल सिंहज्यूकै छोरा नाति हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको नाम थियो गकुल सिंह गतराजज्यू। उहाँ चाहिँ हाम्रो Gokul Singh गतराजज्यू, उहाँ चाहिँ हाम्रो श्री विश्वकर्मा समाजको प्रथम अध्यक्ष हुनुहुन्थ्यो।
First president sir.
यो चाहिँ लिखित रूपमा नै हाम्रो छ हाम्रो समाजमा।
अच्छा,
र हाम्रो समाज गठन भए पश्चात त्यहाँदेखि ढुक्कैले त्यहाँदेखि हाम्रो समाजलाई सरकारी ब्रिटिस सरकारको तर्फबाट कुनै किसिमको खोज तलास पनि भएन, कुनै आपत्तिजनक छ भनेर हामीलाई डराउनु पनि परेन र हाम्रो सुचारू रूपले हाम्रो समाज चाहिँ अघि बढ्दै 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 गयो। स्वजातिको आफ्नो जगेरा गर्दै अघि बढ्दै उहाँलाई उन्नतिको पथमा लाँदै कतिपय उहाँहरूको प्रब्लमहरू हुन्थ्यो त्यसलाई सल्भ गर्दै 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 अगाडि बढ्दै गएको भनेर यो चाहिँ हाम्रो पुरानो पुरानो दस्तावेजबाट चाहिँ यो चाहिँ हामीले प्रुफ पाइयो।
सर गकुल सिंह गतराज भन्नुभयो sir president.
Gokul Singh Gatraj
general secretary चाहिँ को हुनुहुन्थ्यो सर त्यस्ता?
जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ घडीवाला भनेर उहाँ चाहिँ सबैले सम्बोधन गर्थे। रिबिन के पो नाम मैले अलिकति भुलेँ, चन्द्रवीर घडीवाला भनेर भनिन्थ्यो। उहाँको चाहिँ त्यस ताक ब्रिटिस टाइममा चाहिँ दार्जिलिङ सहरमा चाहिँ एउटा घडीको दोकान थियो, एकदम फेमस घडीको दोकान थियो, उहाँ हुनुहुन्थ्यो।
घडीको दोकान। अच्छा, सर भनेपछि 1924देखि चाहिँ अहिले हामी यो जुन भवनमा बसेका छौँ यहीँ सुरुवात भयो समाजको है सर?
ज्यू। यो भवनमा अब पहिला त काठको टिनको काठको थियो, त्यही भवनमा चाहिँ अब ठिक यही भवनमा चाहिँ हाम्रो स्थापना चाहिँ भएको थियो
सर, अब त्यो सानो काठको भवनमा सुरुवात गरेको 1924 सालको समाज अहिले 2024मा शतवार्षिकीमा पुगिसकेको छ सर।
24 सालमा। हजुर,
कस्तो फिल भइरहेको छ यहाँलाई सर?
यो त एकदमै खुसीको कुरो, यो खुसीको बयान म शब्दमा भन्नु सक्दिनँ। साथै यो जुन अहिलेको जुन हाम्रो समाजमा यो जुन एउटा कमिटी छ, हामी चाहिँ एकदम भाग्यमानी भन्नु पर्यो। कारण हाम्रो समयमा चाहिँ एक वर्षको 100 वर्षको यो कार्यक्रम हामीले पुरा गर्नु सक्यौँ। यहाँदेखि भाग्यमानी हामीहरू के भन्नु र यो वर्णन गरी साध्य छैन यो खुसीको। साथै हामी सम्पूर्ण स्वजाति नै खुसी छौँ। कुनै पनि संस्थाको स्थापना कालदेखि 100 वर्षसम्म संस्था चल्नु भनेको मामुली कुरा होइन, यो चाहिँ एउटा इतिहासै हो।
इतिहासी हो। मुकुन्द, हामीले सबैकोबाट सुन्यौँ अघि जेनरल सेक्रेटरीले पनि बताउनु भयो, उहाँले एउटा मादलको कुराहरू मिठो राख्नुभयो। अहिले हाम्रो सरले कसरी चाहिँ पोर बोइज फन्डबाट चाहिँ आज विश्वकर्मा समाज 100 वर्ष पुग्यो। अनि एउटा कुनै पनि घरलाई सुचारू रूपले चलाउनु, एउटा बाउ हो कि मुकुन्द, बाउ अब लङ्गडा होस् कानो होस् जे होस् बाउ बाउै हो घरको। अनि सबैभन्दा ठुलो दायित्व त्यो बाउको हुन्छ घरमा। अनि आज विश्वकर्मा समाजको अहिलेको वर्तमान अध्यक्ष पनि तपाईँ हुनुहुन्छ, यसको लागि यहाँलाई धेरै धेरै बधाई दिन्छु। अनि यो शतवार्षिकीको क्षणमा चाहिँ एउटा तपाईँ घरको बाउ, एउटा यो समाजको अध्यक्ष हुनुमा कतिको गर्व गर्नुहुन्छ त?
अब यो त एउटा अहोभाग्य नै हो है। आफ्नो प्रेसिडेन्स कालमा शतवार्षिकी मनाउनु भन्ने कुरा एकदमै आफै आफमै एउटा ठुलो कुरा हो। साथसाथै एउटा 100 वर्षको इतिहास भन्नु, इतिहास नबताए पनि 100 वर्ष भन्नु नै एउटा इतिहास हो जस्तो लाग्छ कि मलाई त। र त्यसोले गर्दाखेरि आज जुन चाहिँ पदमा हामी केही पनि पदमा हुन सक्छौँ, तर अब जसरी एउटा तपाईँले घरको बाउ भन्नुभयो, तर म लङ्गडा चाहिँ होइन है,
हिँड्ने बाउ हो एकदम।
हिँड्ने बाउ है। त अब पद जुन चाहिँ दिन्छ है, पदसँग एउटा पदभार पनि आउँछ कि।
हजुर हजुर,
अब पदभार आएपछि चाहिँ अब रेस्पोन्सिबिलिटी है।
आउँछ आउँछ,
हुनु त अब हामीलाई एउटा आशा गरेर के गर्छौँ, गर्नुपर्छ शतवार्षिकी भन्ने एउटा सबैकोबाट एउटा चाहना त छ। तर योपालि चाहिँ के हो भने मुभमेन्ट हामीले सबैलाई हार गुहार माग्नु थाल्यौँ, अर्थ सङ्ग्रहमा जानु थाल्यौँ, तबदेखि नै हामीले रियलाइज हुँदैछ अब रेस्पोन्सिबिलिटी चाहिँ धेरै बढ्दैछ, मान्छेहरूको एक्सपेक्टेसन्स पनि बढ्दैछ।
बढ्दैछ
त्यसोले गर्दाखेरि अब हामीले पनि त्यही प्रकारले नै काम कार्यक्रम गर्नु राख्नु सक्नु पर्यो। र अघि नै अब हामीलाई कल्चरल सेक्रेटरीले भनिहाल्नुभयो कि अब हाम्रो कल्चरल एस्पेक्ट चाहिँ कस्तो प्रकारको हुन्छ, मादलदेखि लिएर कल्चरल प्रोग्रामदेखि लिएर not only cultural programs, second हाफमा अब रङ्गारङ्गी कार्यक्रमहरूको पनि हामीले आयोजन गरेको छौँ।
आयोजना।
र यसरी नै हामीले चल्ने एउटा कुरा छ। र विशेष हामीले त्यसमा सबै समग्रमा हामी सदस्यहरूलाई आह्वान पनि गर्न चाहन्छु, तपाईँहरूको उपस्थिति दर्ता गर्नुहोस्। हामीले विशेष योपालि कसैलाई सम्वर्धना चढाउने यस्तो विशेष रूपमा राखेको छैन, एक्सेप्ट अदर देन पद्मश्री काजी सिंहकोलाई हामीले एउटा सोच राखेको छौँ, किनभने भारत सरकारले नै उहाँलाई एउटा सम्मान दिइसकेपछि हामीले पनि हाम्रो स्वजातिलाई सम्मान दिनैपर्छ भन्ने कुरा आउँछ। तर रेस्ट अरू जति पनि छ समर्पित हुनुहुन्छ तपाईँहरू सबैजनालाई मनभित्र हृदयबाट नै हामी समर्पित जनाउँछौँ, एउटा साधारणभन्दा साधारण सदस्य किन नहोस् है। र यसरी नै हामीले यो वर्षको प्रोग्राममा अब अलिकति निकै भव्य रूपमा नै भव्यता देखाएर नै गर्नेछौँ, किनभने अब 100 वर्षको इतिहास जसरी सरले तपाईँहरूलाई बताउनु भयो छोटकरीमा, मलाई लाग्छ अब हिमालयन रेन्जमै नै जति पनि छ सङ्घ संस्थाहरूको जन्म भएको छ, हामी वान अफ the oldest भन्नु अत्युक्ति नहोला पनि, किनभने यो इस्टर्न इन्डियामा त एक दुईवटा सङ्घ संस्थाहरूको छोडेर हामी एउटा छौँ जसमा चाहिँ हाम्रो लिखित एउटा इतिहास पनि छ। र ती सब स्रष्टाहरूको, ती सब पुराना माने हाम्रो बाबुबाजेहरूलाई पनि हामीले स्तुतिमा राख्दै है, र उहाँहरूले एउटा सानो काठको घर बनाइदिनु भएको थियो। अब त्यसलाई हामीले धेरै, अब हामीले त होइन, हामीभन्दा अगाडि आउने कालका प्रेसिडेन्ट सेक्रेटरी उहाँहरूको पनि यसरी कन्ट्रिब्युसन्स हुँदै हुँदै आएर आज हामीलाई तपाईँहरूलाई म एउटा खुसीको खबर पनि बाँड्न चाहन्छु कि हामी अब यो नेक्स्ट 4 तल्लाको हामी छत लगाउँदैछौँ विदिन this पूजा, किनभने हामीलाई ब्याकवर्ड कमिसनबाट पनि कतिवटा फन्डहरू प्राप्त भएको छ। त्यो सबै तपाईँहरूको मतलब एउटा कार्यशैली देखेर, कमिटीको कार्यशैली देखेर नै सरकारले पनि हामीलाई प्रदान गरेको हो र हामीले त्यो पनि गर्नेछौँ। त्यस पछाडि हामीले कसरी हुन्छ अब स्वजातिलाई अझै अगाडि लगेर जाने हो। तर त्यो भन्दा भन्दै पनि अब अहिले हामीलाई यसो मलाई व्यक्तिगत सोचमा लागेको चाहिँ के लाग्यो भन्दाखेरि हाम्रो पनि अलिकति अर्थनीतिक अवस्था अलिकति बढेछ मान्छेहरूको, त्यो पनि लाग्यो क्या, जस्तो प्रकारले उहाँहरूले हामीलाई सहायता गर्नुहुँदैछ है। र दोस्रो चाहिँ के हो भनेदेखिलाई अब एउटा आफूले गर्नुपर्छ, हामीले पनि हाम्रो समाजलाई बचाउनुपर्छ भन्ने पनि एउटा के भन्नु ठोस सङ्कल्प जस्तो लाग्यो क्या यहाँ। र यही प्रकारले चाहिँ अब हामीले यही ब्याकग्राउन्डमा चाहिँ अब यो प्रोग्राम्स गर्नेछौँ। र मिडिया पार्टनर जसरी अब हिमाली च्यानललाई पदभार हामी सुम्पेको छौँ है, जफर सरलाई पनि हामीले एउटा रिक्वेस्ट गर्दैछौँ। र तपाईँहरूको पनि यसमा प्रचार प्रसारमा एकदम केही नछोडिकन है हामी अपेक्षा राख्दछौँ तपाईँहरूको मिडिया पार्टनरकोसँग हाम्रो। र यति नै भन्दै फेरि पनि लास्टमा चाहिँ म के भन्न चाहन्छु, हाम्रो त्यो दिन 20 तारिकको दिन अक्टोबरको दिन चाहिँ एउटा उत्सवको रूपमा हामी मनाउँ है। र सम्पूर्ण सदस्यहरू जति पनि हुनुहुन्छ घरमा सबजनालाई हामी आह्वान गर्छौँ त्यो दिन तपाईँहरू आउनुहोस्। हामीले मध्य दिवा भोजन पनि त्यो दिन एरेन्ज गरेका छौँ है। र त्यो दिन चाहिँ टोटल पिकनिक
खुसियाली एकदम
खुसियाली खालि हुने हो। त्यति बेला के हुन्छ, बाहिर बाहिर बसिरहनु भएको महानुभावहरू पनि त्यति बेला दसैँ तिहारमा घरमा फर्किने एउटा समय हुन्छ है। So let's celebrate it, only celebrations हुन्छ त्यो दिन चाहिँ, हामी 100 वर्ष पुगेको खुसियाली।
रविन्द्र, अब मोटामोटी आगामी अब विश्वकर्मा पूजा पनि आइहाल्यो है, त्यो पछि अब दसैँ तिहारले पनि छेकिहाल्छ। त्योभन्दा पनि ठुलो सेलिब्रेसन चाहिँ शतवार्षिकीको छ। अहिले प्रेसिडेन्ट महोदयले बताउनु भयो कि पद्मश्री प्रापक काजी सिंहज्यूलाई पनि एउटा सम्मान दिने होइन, अनि त्यो बाहेक अन्य के कार्यक्रमहरू पनि छ तपाईँहरूको?
एउटा चाहिँ हाम्रो विशेष कार्यक्रम चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ हाम्रो 100 वर्षको शताब्दी वर्षगाँठ हामी जुन चाहिँ मनाउँदैछौँ नि है, त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा इतिहास निस्किँदैछ है। त्यो इतिहासको अब के भनौँ त्यसलाई सङ्कलनकर्ता है, उहाँ हाम्रो स्वयं हाम्रो भाइस प्रेसिडेन्ट दिलीप दनालजी हुनुहुन्छ।
ज्यू
र त्यो इतिहासको उहाँले 1924 सालदेखिको 2010 सालसम्मको इतिहास चाहिँ उहाँले लेख्नु भएको छ। र त्यहाँदेखि 2010देखि यताको चाहिँ अलरेडी हाम्रोमा अब मिनट्स अप टु डेट थियो है।
हजुर,
त्यति बेला हाम्रो कमल बराइली, स्वर्गीय कमल बराइली सेक्रेटरी हुनुहुन्थ्यो र उहाँको मिनट्सबाट नै हामीले त्यहाँदेखिको उपरान्त यता 2024सम्मको हामीले त्यसमा सङ्कलन गरेका छौँ, मतलब एउटा कम्पाइल गरेर त्यसमा निकाल्दैछौँ। र विशेष यो इतिहास चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीलाई निकाल्नु किन जरुरी भयो भन्दाखेरि हाम्रो दिलीप दनालज्यूले त यो सायद बिफोर 20-22 वर्षदेखिको उहाँले यसलाई काम गरिरहनु भएको थियो उहाँको आफ्नो इन्ट्रेस्टमा, उहाँलाई कसैले उयो तर त्यसलाई पछि मूर्त रूपमा ल्याउनुको लागि चाहिँ यो वर्ष चाहिँ हामीले एकदमै सटिक पायौँ। र 100 वर्षको इतिहासमा चाहिँ हामीले के निकाल्नु खोजेको छौँ भन्दा त्यहाँ कुनै कसैको लेख कसैको केही छैन त्यसमा, खालि त्यसमा उहाँले सङ्कलन गरेको पाएको डकुमेन्ट्सहरू जति छ हाम्रो समाजबाट, हाम्रो पुरानो सदस्यहरूको इन्टरभ्यूबाट है, र पुरानो हाम्रो दस्तावेजहरूबाट चाहिँ हामीले पाएको जति दस्तावेजहरू छ त्योबाट नै हाम्रो समाजको एउटा इतिहास यसमा तयार भएको छ। र यो इतिहासमा चाहिँ हामीले के गर्नु खोजेको छौँ भन्दाखेरि चाहिँ यो चाहिँ अब आज हेर्दै जाँदाखेरि अब हामीलाई धेरैवटा कुराहरू त्यो निकाल्नु जरुरी के भयो भन्दाखेरि एनआरसी है, आज डकुमेन्टेसन भन्ने कुरो छ। तर आज हाम्रोमा यो इतिहासले चाहिँ के बताउँछ भन्दाखेरि 1924 सालमा जब यो पहाडी भेगमा विश्वकर्मा समाज गठन गर्यो भनेपछि त्यहाँ हाम्रो जाति, हाम्रो बाउ बाजे चाहिँ त्यहाँ थियो भन्ने एउटा पुख्ता सबुत 100 वर्ष अगाडिदेखि हामी थियौँ र त समाज गठन भयो होइन, हामी एउटा सङ्गठित थियौँ र नै त्यो समाज गठन भयो भन्ने एउटा प्रुफ हो।
24देखि नै, आजभन्दा 100 वर्ष अगाडि नै
र त्यसमा डकुमेन्ट्स हाम्रोमा एकदम जति पनि डकुमेन्ट्स छ त्यसमा हामीले सबै स्क्यान गरेर प्रिन्ट पनि गरिदिएको छौँ, ताकि त्यो हाम्रो प्रत्येक मेम्बरले हेरोस्, प्रत्येक मेम्बरले त्यहाँबाट बुझोस्। किन भन्दाखेरि आजको हाम्रो नानीहरूले धेरैवटा कुरामा आज पिएचडी गर्दैछन् है, थेसिस लेख्दैछन् र त्यसको लागि चाहिँ यो डकुमेन्ट्स एकदमै एप्रोप्रिएट हुन्छ भन्ने पनि हाम्रो सोच हो। यो मतलब यो निकाल्नुमा हाम्रो धेरै कर्नरबाट हामीले यसलाई सोचेको छौँ है। र अब यसको जति कस्टिङ आएको छ हामी त्यसबाट हामी समाजले हाम्रो मिटिङ गरेर डिसाइड पनि गरेको छौँ कि हामी त्योबाट कुनै नाफा लिँदैनौँ, जति कस्टिङ आउँछ हामी मेम्बरकोमा भरसक त्यो त्यही कस्टिङमा पुर्याउने सोच राखेका छौँ। र यसको टोटल पन्ना मोटामोटी 190, 180, 190 पन्ना भएको छ है। र अब यसमा हामीले हाल्नुपर्ने चिज कम्प्लिट हालेको छौँ, जति सक्दो सबै नै हालेको छौँ है। र यो किताब निकाल्नुको उद्देश्य चाहिँ हाम्रो यति नै हो कि 100 वर्षमा उपलब्धि चाहिँ के के भयो, समाज चाहिँ 100 वर्षमा कसरी टिक्यो, अब यो चिज चाहिँ हामीले त्यो निकालेर राखिदिएको छौँ भने भोलिको दिनमा अब यसलाई हामीले सोच अझै रहेका छौँ है।
अच्छा, त्यो सबै समावेश गर्नुभएको छ।
हाम्रो हिमाली च्यानलको हाम्रो डाइरेक्टर हाम्रो जफर सरसँग पनि हामीले बात मैले अस्ति भेट्दाखेरि जति बेला हामी गएर भेट्यौँ त्यति बेला कुरा राख्दाखेरि यसलाई हामीले भोलिको दिनमा एउटा न्यारेट गरेर युट्युबमा पनि अपलोड गरौँ है। यो चाहिँ हामी किन हिमाली च्यानल नै स्पेसली सोचेको भन्दाखेरि चाहिँ उहाँहरूको जुन चाहिँ एउटा नेटवर्क छ त्यो नेटवर्कबाट चाहिँ हामीलाई त्यहाँबाट केही कमाउनु होइन, हामीले खालि त्यो चाहिँ प्रचार प्रसार चाहिँ हामी यहाँबाट बसेर आज अल ओभर वर्ल्डमै त्यो कुरो पुग्नु सकोस् भन्ने चाहिँ हाम्रो सोच हो।
प्रचार प्रसार
र अब यसको लागि हामीले जुन चाहिँ प्रकारले काम गरिरहेछौँ यो काम गर्दाखेरि हामीलाई मेनली चाहिँ चाहिएको चाहिँ मिडिया थियो र आज हामीले हिमाली च्यानल जस्तो मिडिया पार्टनर पाउनु चाहिँ हाम्रो 100 वर्षको लागि र अब हाम्रो जाफरजी स्पेसली हाम्रो अनिल भाइ क्यामेराम्यान अमृत सेन्चुरी हुनुहुन्छ है, ए अमृत साशङ्कर, साथै हाम्रो अरू क्यामेराम्यान सम्पूर्ण एउटा हिमाली च्यानलको एउटा टिम है, सम्पूर्ण टोलीलाई नै हामी अगावै धन्यवाद दिन्छौँ।
शासन।
अन्तमा अब हामी सम्पूर्ण हाम्रो जति पनि च्यानलहरू बसिरहनु भएको छ है, र त्यहाँनिर यो 20 तारिकको कार्यक्रममा चाहिँ हाम्रो उत्सव, हाम्रो प्रेसिडेन्टले अघि भन्नुभयो उत्सव हो, हामीले त्यो दिनको खानापिनादेखिको लिएर सबै हामीले त्यहाँनिर एरेन्ज गरेको छौँ र भानुभवनमा हुँदैछ यो। र त्यो दिन चाहिँ हाम्रो प्रत्येक मेम्बर त्यहाँनिर आइदिनुहोस् भनेर चाहिँ हामी सम्पूर्ण विश्वकर्मा समाजको तर्फबाट अगावै हामी निमन्त्रणा गर्छौँ। र सायद अब हामी निमन्त्रणा कार्ड हामीले त योपालि रिसिप्टमै कार्ड पनि छापेको छौँ र त्यो निमन्त्रणा पनि हामी पठाइसकेको छौँ। र हामी अहिले त इन्भिटेसन भन्छ है, हामी इन्भिटेसन पनि तयार गर्दैछौँ र त्यो तपाईँहरूलाई हामी यो दसैँको छेकमा हामी पठाउनेछौँ।